लगभग खुसी छ।
रगतहरू चाहिँ भुइँमै थियो, सबै बेडमा थियो, तर बच्चालाई चाहिँ एकदम राम्रोसँग क्लिन गरिवरी वाइप्सहरू झिकेर मेरो पार्लरमा राखेको प्याडहरू सबै झिकिवरी सालनाल पनि एउटा आरीमा राखिदिएको थियो।
सालनाल
ए भने काटकुट गरिवरी के तपाईँलाई के लाग्छ?
काटकुट गरी।
पहिलो घटना होला सायद म्याम, होइन? यस्तो खालको
यिनीहरूमा पहिलो घटना यो त प्रहरी प्रशासनमा के भन्नुभएको छ भने यो हाम्रो उसमा चाहिँ यो नेपाल अधिराज्यको पहिलो रेकर्ड भन्नुभएको छ।
पहिलो रेकर्ड। यो घटना घटिसकेपछि तपाईँ आफै पनि सुरक्षित महसुस हुनुहुन्न, भोलिको दिनमा फेरि यसरी नै तोडिनेछ।
यो घटना घटिसकेपछि त सुरक्षित त होइन, मेरो खानापिना निन्द्रा हरेक कुरामा मलाई राति सुत्न पनि डराइराख्नु पर्ने, त्रसित भइराख्नु पर्ने, आज बिहान पो के भएको हालो कि भनिराख्नु पर्ने।
हो।
दर्शकबिन, नेपालमा यतिपछि एकपछि अर्को घटना रहस्यमय बन्दै गइरहेको छ। प्रहरीलाई नै चकित र चुनौती दिने रहस्यमय घटना इनरुवा 1मा घटेको छ। बन्द कोठा फुटाएको ताला अनि चुकु लगाएको कोठाभित्र फलामे ढोका फोरेर सालनाल सहितको नवजात शिशु र आमा भेटिएको छ। अपरिचित युवतीले पार्लरभित्र रातको समयमा फलामे ढोका फोरेर घरधनीलाई सम्म थाहै नदिई सालनाल सहितको बच्चा जन्माएर सुतिरहेको अवस्थामा घरबेटीले देखेपछि उनी चकित परेका छन्। एकल महिला बस्दै आएको घरमा फलामे गेट नै तोडेर पार्लर राखेको कोठामा बच्चा जन्माएको अपरिचित महिला भेट्नु यो घटना रहस्यमय मानिएको छ, साथै शङ्कास्पद समेत रहेको छ। इनरुवा 1 पूर्व टोलको यो घटनाले प्रहरी स्वयं आश्चर्य र चकित परेको छ। तथापि उसले सूक्ष्म अनुसन्धान थालिएको घटनाको यथार्थ भने चाँडै बाहिर ल्याउने बताएको छ। घरबेटीले अघिल्लो दिनको दैनिकी सकाएर ताला लगाएको कोठाभित्र सुत्केरी अवस्थामा रगतले लतपतिएको युवती र सालनाल सहितको नवजात शिशु आफ्नो पार्लर कोठाभित्र देख्दा छाँगाबाट खसेको उनी बताउँछन्। घरको सबैतिर ताला चाबी लगाएर माथिल्लो तलामा सुतेकी घरबेटीले बिहान तल झर्दा रक्त्याममा देख्छिन्, चेन गेट खोलिएको हुन्छ, चाबी तोडिएको हुन्छ र पार्लरको कोठा बाहिरबाट चाबीसम्म तोडिएको हुन्छ र घरबेटी मात्रै होइन, इनरुवावासी नै यो घटनाले त्रसित बनेका छन्। युवतीको श्रीमान भने वैदेशिक रोजगारको क्रममा पन्जाबमा रहेको खुल्न आएको छ। प्रहरीको अनुसन्धानबाट युवतीले यस्तो कुरा खुलाएकी छिन् कि आफू सुत्केरी हुनु केही घण्टा अगाडि एक परपुरुषसँग यस घटनास्थलसम्म आएको बताएकी छिन्। आफू सुत्केरी हुनु केही घण्टा अगाडि मात्रै होटलमा सोही केटासँग बियर खाई यौन कार्य गरेकोसम्म खुलाएकी छिन्। सो पुरुष भने को हो उनले नचिनेको बताएका छन्। दर्शकबिन, हामी घटनास्थलमा रिपोर्टिङका लागि इनरुवा 1 आइपुगेका छौँ। घरबेटीसँगको कुराकानी तपाईँहरू माझ हामी जस्ताको तस्तै राख्नेछौँ। घरबेटीले आफ्नो पहिचान नखुलाउन र आफूलाई नदेखाउन अनुरोध गरेपछि हामीले उहाँको आवाजलाई राख्ने प्रयास गरेका छौँ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
यति बेला हामी इनरुवामा आइपुगेका छौँ। यहाँ एउटा केही समय अगाडि अचम्मको घटना घटेको छ। पार्लरभित्र चाहिँ अन्जान एउटा महिला आउँछिन् र उहाँले कति बेला डेलिभरी गर्छिन् र कति बेला चाहिँ उहाँले बच्चा जन्माइवरी मस्तसँग अर्काको घरमा चाहिँ यो ढोका सोका फोरीवरी भित्र बच्चा जन्माइसकेपछि मात्रै घरधनीलाई थाहा हुन्छ। र यति बेला हामी यस घटनास्थलमा आइपुगेका छौँ। यो घटना कसरी थाहा पाउनुभयो र कति बेला थाहा पाउनुभयो भनेर होइन, यो ठ्याक्कै यो घटना चाहिँ हजुरले कति बेला थाहा पाउनुभयो?
मैले चाहिँ यो बिहान 5 बजीतिर हो थाहा पाएको। म आफ्नो कोठामा माथि, अब माथि कोठामा सुत्छु होइन, तल आउने क्रममा चाहिँ यसो हेर्दाखेरि मेरो ग्रिलको ढोका फुटिसकेको थियो।
हजुर। यो गेटको?
हजुर, यो गेटको फुटिसकेको थियो। अनि त्यसपछि भित्र पनि एउटा ढोका खुल्लै देखेँ, पार्लरको लगाएर लक गरेको ढोका खुल्लै देखेँ, बाहिर लेडिज चप्पल देखेँ, अनि बाहिर यसो जालीको झ्यालबाट हेर्दा मान्छे सुतेको देखेँ।
हजुर। हजुर।
के हो के हो भनेर अनि ढोका लाएर मैले यहाँ छिमेकीलाई जानकारी गराउँदा उहाँले
जस्तै भनेपछि यो ठ्याक्कै यो गेटमा चाहिँ के थियो र कसरी यत्रो ठुलो गेट फुटाउन सक्यो?
गेटमा चाहिँ यसरी भित्रको यो छ, यो जुन छ भित्रबाट लगाएको यो सबै निकालेको छ। योजनाबद्ध तरिकाले नै यो कसले गरेको हो होइन। यतिसम्म त एउटा लेडिजले यत्रो गर्न सक्दैन।
यत्रो मोटो यो है? यो त पुरै तोडिएको छ।
प्रसव हुने बेलामा यस्तो पीडा हुन्छ। एक त फेरि उहाँ त्यस्तो अवस्थामा चाहिँ कुनै पनि एउटा महिलाले आएर एउटा आफूलाई पीडै भएको बेलामा यसरी आएर चाहिँ यसो फुटाएर यो भित्रबाट नफुट्ने हिसाबले नै यसरी लक भित्रबाट पनि लक गरेको हुन्छ, माथिबाट पनि चाबी लगाएको हुन्छ, तालचा झुन्डिने राखेको थियो।
हजुर।
ग्रिलको गेटै फुटाइवरी भित्र लगेर अनि मेरो अब अलिअलि क्षति पनि भयो होइन।
हजुर, कति जति क्षति भयो?
पैसाहरू चोर्यो।
पैसाहरू पनि है?
पैसाहरू अब सामानहरू यताउति गर्दा 15-20 हजारको क्षति चाहिँ गरे, धेरै चाहिँ नगरे पनि त्यो उनीहरूले पैसाहरू हात पारेछन्। अनि त्यो डसना त्यहाँको सबै सामानहरू बेडहरूको सबै फ्याँक्नु पर्यो होइन।
हजुर।
उहाँ चाहिँ अब नगरपालिकाको एउटा आएर सरसफाइमा लगाएर गराइयो त्यो चाहिँ होइन।
हजुर।
अब प्रहरीहरूबाट पनि हामीलाई अब सहयोग उहाँहरूले गरिरहनु, अनुसन्धान गरिरहनुपर्छ। त्यो महिलालाई चाहिँ लगेर सोधपुछ गर्दा मानसिक सन्तुलन गुमेको, मलाई कुनै मान्छेले ल्याएर यहाँ छोडिदिएको, र ढोका फोडाएर भित्र पसाएको भनेर भन्ने कुरा आएको छ होइन।
ओहो, तपाईँलाई के लाग्छ त, यो चाहिँ तपाईँकै यति धेरै घरै घर छ तर तपाईँकै घरमा किन रोज्यो जस्तो लाग्छ कि कहीँ कतै तपाईँलाई होइन कुनै त्यस्तो दुश्मनीहरूले फसाउन पो लागेको हो कि?
हजुर, यो एउटा मलाई चाहिँ अलि षड्यन्त्रै जस्तो लागिरहेछ, किनभने यो एउटा गरी खान नदिउँ, एउटा मानसिक तनाव दिउँ यसलाई भन्ने हिसाबले यो कुनै पनि एउटा मान्छेको घरमा आएर मेरै घर चाहिँ यत्रो ठाउँमा किन रोज्यो त? अरू पनि हजुर, म एकल बसेको मान्छे थाहा पाएर योजनाबद्ध तरिकाले त्यो कोठामा पार्लर छ, त्यो कोठामा मान्छे सुत्दैन, माथि सुत्छ भन्ने एउटा योजना गरिएर नै एउटा साजिस गरेर गरिएको।
आइमे केटाकेटी होइन एक्लै भएकोमा
उहाँ पनि परिवारमा बस्नुभएको मान्छे, अनि त्यसपछि मैले किन भन्नु भएन त, राति भन्नुभएको कमसेकम अपराध हुन पाउँदैन थियो, एउटा घटनाबाट हुन्थ्यो।
पाउँदैन थियो।
मलाई पनि त मानसिक सन्तुलनै बिगार्ने हिसाबले एउटा काम गरेको छ, मेरो व्यवसायलाई पनि धक्का दिने हिसाबले एउटा नगरी खाओस् भन्ने हिसाबले नै यो के को रिसिभी हो, को माथि छ, अब मैले मान्छे देखाएको छैन, तर यो सबै यसो छानबिन गर्दाखेरि चाहिँ एउटा पारिवारिक सबै थाहा पाएर बुझेकै जानेकै मान्छेले चाहिँ यो गराएको हो भन्ने कुरा चाहिँ यसमा म पनि लागि परिरहेको छु।
हजुर हजुर, जानेकै मान्छे, चिनजानकै मान्छेले गराएको। हजुर
सबैतिर मैले हारगुहार गरेँ, सबैतिर भने जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामी यो एकदम राम्रो नौलो केस भएकोले हामीलाई च्यालेन्ज हो, यो हामी गर्छौँ, त्यसको 15 दिन ट्रिटमेन्ट हुन दिनुहोस्, त्यसपछि भएन भने चाहिँ अनि त्यसपछि हामीले गर्नुपर्ने अझै गर्छौँ भने चाहिँ मैले पनि चारैतिरबाट मैले त न्याय पाउनु पर्यो।
हजुर, हो, सुरक्षित महसुस गर्नु पर्यो
म एकल मान्छे सुरक्षित, मेरो सानो भोलि त्यो ठाउँमा मान्छे मारेर फ्याँकिदिएको भए अथवा मान्छे मरेको भए त म आजीवन जेलैमा बस्नु पर्थ्यो होइन।
भए हो नि। हजुर,
अनि त्यसैले यो एउटा समाजमा यो यस्तो घटना नघटोस्, मेरोमा घट्यो भोलि अर्कोमा नि घट्न सक्छ। एउटा सामाजिक सबैजना हामी मिलेर चाहिँ यसलाई लागि परेर हातेमालो गरेर यसलाई चाहिँ यो पर्दाफास गर्नै पर्छ भन्ने चाहिँ मैले यो राखेको छु होइन।
तपाईँको यो ढोका चाहिँ कसरी लाउनु भएको देखाइदिनुहोस् त ठ्याक्कै।
ढोका यसरी, ढोकाको हजुर, यो ढोका यसरी लगाएको, यो ढोका यो यसरी लगाएको, यो ढोका अझै त्यसपछि पनि ग्रिल पनि यसरी लगाएको हुन्छ।
लो चाहिँ दर्शक पनि देख्न सक्नुहुन्छ, यति ठुलो यो।
यो बाहिरबाट फुट्ने समस्या उनै छैन, यसरी चुक्कुलाई यो कब्जा निकालेर यो फोडिएर भित्र पसाएको खुल्लै छ।
ए हजुर, भनेपछि यहाँ चाहिँ ठुलो कब्जा थियो, कब्जा थियो है म्याम यहाँनिर।
हजुर, यहाँ कब्जा यहाँको यो गोलो यो रिङ छ, ताल्चा यहाँ झुन्डिने र ताल्चा चाहिँ यहाँ खोलेको थिएन, यो चाहिँ निकाल्यो लगाएको, ताल्चा लगाएको
ए भनेपछि मुनि मुनि टाल्चा पनि लाउनु भएको थियो यहाँ। ए टाल्चा चाहिँ फोड्नु सकेन र यो जुन यो भाग छ कब्जा काट्यो।
यो कब्जा काटिवरी सबै गराएर अनि यसबाट पनि यो खोल्न सक्छ, यसरी गर्दा पनि खोल्न सक्दैन, यो हात छिरा।
भनेपछि यति ठुलो यो जुन ग्रिलले काट्ने यो फुटाउने भनेपछि त यो कुनै चाहिँ तालिम प्राप्त हुन्छ नि ग्रिलमै काम गर्ने मान्छेहरू हो जस्तो लाग्छ लाग्दैन हजुरलाई?
हजुर हजुर, अब त्यो जे पनि हुन सक्छ। अब यो
तपाईँले रातको कति बजीतिर थाहा पाउनुभयो म्याम यो घटना?
राति त मैले थाहा पाइनँ, म अब 10:30 बजे उसमा सुतेँ होइन, बिहान 5 बजे चाहिँ मैले यो घटना देखेको।
बिहान 5 बजे थाहा पाउँदाखेरि यहाँनिर चप्पल थियो।
हजुर, घटना भनेर त्यो हजुर यहाँ बाहिर लेडिज चप्पल थियो। अनि त्यसपछि मैले चाहिँ त्यो घटनाको क्रममा चाहिँ मलाई आफैलाई एकदम आत्तिए डराएँ होइन। अब डराउनु चाहिँ हुँदैन, चुकुल लान्छु, को चोर हो कि अथवा होइन जो पनि हुनसक्छ, मान्छे नै मारेर फ्याँकिदिएको हो कि भनेर मैले छिमेकीलाई चाहिँ जानकारी दिएँ।
तपाईँले ब्लड सरीको यहाँ चप्पल देख्नुभयो, चप्पल देखेपछि कता गएर हेर्नुभयो तपाईँले
चप्पलमा हल्का ब्लड देखेँ, त्यसपछि भित्र मैले हेरिनँ, प्रहरीहरू आएर उहाँहरूले नै अनुसन्धानहरूले नै खोलेर हेर्दाखेरि चाहिँ भित्र बच्चा डेलिभरी भएको रहेछ। अनि हजुर बाटोमा जोरी लात्ती मान्छे मर्निङमा गइरहेको थियो, उहाँहरूले पनि आएर यसरी एकैछिनमा 150 मान्छे भेला भए हेरे होइन।
यो कोठाभित्र?
घटनास्थलको यस्तो अवस्था देखेपछि यो चाहिँ एउटा योजनाबद्ध तरिकाले गराइएकै हो, यो कुनै पनि सालनासहितको बच्चा थियो, केही बच्चा रोको थाहा पाइनँ मैले, केही गरिनँ होइन।
भनेपछि बच्चा चाहिँ सालनाल सहितको थियो, रुए ओरेको केही थिएन त्यो बच्चा?
त्यसपछि त्यो बच्चा छोरो जन्मेको हो।
छोरो जन्मेको रहेछ।
हजुर, केटीको नाम चाहिँ त्यहाँ सोधपुछ गर्दा कविता उराव भनेर भन्यो।
कविता कति वर्ष उमेरको जस्तो थियो त्यो केटी चाहिँ?
लगभग त्यो केटी 26-27 वर्षको केटी हो। उसको पहिला राम्रो नै सम्बन्ध हो, तर उहाँले त्यो दिन चाहिँ एउटा कुरा बिहान बोल्नुभयो, प्रहरीमा झिकाउँदाखेरि उहाँले अर्को कुरा बोल्नुभयो क्या, मेरो छोराछोरीको कसम खान्छु मैले बोलेकै छैन भन्नुभयो।
26-27। हजुर, के बोल्नुभयो बिहान? है,
बिहान चाहिँ मैले गाईगुई सुनेको देखेको, दुईजना मान्छे पनि गेट बाहिर देखेको हो,
रातिको समयमा दुईजना बाहिर तपाईँको गेट बाहिर देखे, केटा र केटी, हल्लाखुल्ला पनि सुने तर तपाईँलाई भनिन भन्यो।
गेटमा मैले देखेको हो, तर भन्नु भएन उहाँले। किन भन्नु भएन भने त राति भइसकेको थियो, अब किन भन्नु, सुत्केरी हुने मान्छेलाई के भन्ने होइन। अब त्यो गराइदिने मान्छे जो अपराधी हो, यतिसम्मको यो निच पाप काम गरेको छ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भनेर म लागि पनि राखेको छु, लागि पर्छ।
र को व्यक्ति हो त्यो चाहिँ तपाईँ हेर्न पनि आतुर हुनुहुन्छ र प्रहरी प्रशासनले पनि निष्पक्ष रूपमा र चाँडोभन्दा चाँडो चाहिँ ती अपराध गर्ने अथवा यो अपराध घटाउनमा मद्दत गर्ने ती व्यक्तिलाई चाहिँ कानुनी कटघरामा ल्याओस् भन्न चाहन्छु होइन।
आतुर, एकदमै आतुर छु, चाहन्छु म। उहाँ प्रहरी प्रशासन मिना राई उहाँले चाहिँ भन्नुभएको छ हामीलाई यो केस एउटा चुनौतीपूर्ण भएको छ, किनभने यो नेपाल अधिराज्यमा फर्स्ट रेकर्ड हो, यस्तो केस कहीँ पनि भएको छैन।
तपाईँले ठ्याक्कै
यो नौलो एकदम भएको हुनाले हामीलाई पनि यसमा एकदमै उत्सुक छ र यो एकदम हामीलाई चाहिँ यसलाई चासोको विषय पनि भएको छ। हामी सक्दो तपाईँलाई चाहिँ सहयोग गर्छौँ। तपाईँ पनि एकल महिला एउटा पीडित भएर यसरी आफ्नो व्यवसाय गरेर बसेर आफ्नो स्वतन्त्र तरिकाले आफ्नो व्यवसाय गरेर बसेको मान्छेलाई त्यसलाई चाहिँ कसरी अलमलम के गरेर गरौँ भनेर दुःख दिने नियतिले पनि हुनसक्छ।
हो।
जे कोठामा मेरो ओछ्यानहरू सबै बिगारेर सबै गरेर पार्लर, हजुर योभन्दा भित्र पार्लर छ हेर्नुहोस् न।
ए योभन्दा नि भित्र भनेपछि यहाँनिर बस यति नजानु भित्र नदेखाउनु।
यस कोठामा यो बेड सबै फ्याँकेको, मेरो बेडसिटहरू सबै फ्याँकेको छ होइन। यो सबै यसैभित्र हजुर हजुर यही बेडमा गराएको।
ए भनेपछि यो बेडमा हो म्याम त त्यो घटना?
ए बाहिर यहाँ पनि चाबी लगाएको थियो कि थिएन कि बाहिर लगाइहाल्यो के लगायो?
यहाँ चाहिँ बाहिर चाहिँ लगाइरहेको भनेर यहाँ चाहिँ चुकुल मात्रै लगाएको थियो, चुकुल मात्रै लगाएको थियो हजुर।
ए त्यो भएर चाहिँ चोरी भयो।
अनि बिहान उठ्दा यो ढोका खुल्लै अनि यताको तालचा फुटिएको, अनि त्यसपछि उता त्यो साइडको झ्यालबाट चाहिँ मैले हेर्दाखेरि उहाँको पार्लरको सामानहरू झिकेर बच्चालाई पुसेर एकदम बच्चालाई सफा क्लिन बनाएर टवेलले बेरेर राखेको थियो।
ओ my God, त्यसरी
त्यो लेडी चाहिँ मानसिक सन्तुलनै बिग्रेको भए पनि उसलाई गराइदिने मान्छेले चाहिँ योजनाबद्ध तरिकाले एउटा प्रसुति गराउँदाखेरि कति सामान चाहिन्छ के चाहिन्छ
गुमेको भए उसले कसो चाहिन्छ।
ए भनेपछि त्यहाँ रगतहरू पनि
भन्ने कुराहरू चाहिँ हजुर सबै
म्याम, एउटा मानसिक सन्तुलन गुमेको तपाईँ हामी आफै पनि विचार गरौँ, त्यो मानसिक सन्तुलन गुमेको व्यक्तिले त्यो सब गर्न भ्याउँछ र उसको दिमागले
त्यो सबै गर्न सक्दैन। मानसिक सन्तुलन गुमेको व्यक्तिले त एउटा डेलिभरी गर्दा बच्चा मारी पनि दिन सक्छ, बच्चा छोडी पनि दिन सक्छ, त्यत्तिकै
मार पनि दिन सक्छ।
त्यो पनि उफ्री बाइस होइन भन्छ।
जे पनि सुरक्षित छुइनँ।
टर्चर भयो धेरै।
धेरै धेरै भएको छ। अब एउटा किनभने एउटा ग्रिल फोड्यो भने भोलि माथि गएर सिसाको झ्यालहरू फोडेर जे पनि गर्न
हो,
हजुर।
सक्छ होइन।
अब यस्तो घटना दिन प्रतिदिन नेपालमा भइरहेका छन्, आत्महत्या गर्ने यस्ता किसिमको केसहरू होइन, यस्तो नहोस् भन्नको लागि के भइदियो हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। अब यस्तो यो यस्ता घटनाको चाहिँ जुन छ नि यो पर्दाफास भएर यस्ता घटनाका ती जुन गराउने छन् नि
कस्तो खालको नीति भइदियो हुन्छ जस्तो लाग्छ? किन यस्तो घटना भइरहेको छ जस्तो? हजुर हजुर।
अपराधी
अपराधीहरूलाई चाहिँ अगाडि उभ्याइदिनु पर्यो असली।
अपराधी पनि जो असली रूपमा अपराधी गरेका छन् ती अपराधी।
हजुर हजुर हजुर। त्यसपछि मात्रै यो अब शान्त हुँदै जाने हो, नभए यो फेरि एकपछि अर्को हुँदै गर्छ। आज मेरोमा भने भोलि अर्कोमा हुन्छ होइन, पर्सि अर्कोमा हुन्छ। अब सधैँ साथ दिइराख्ने सम्बन्ध विच्छेदै हुँदाखेरि पनि एउटा छिमेकीले श्रीमान श्रीमतीको नाता हुँदा कुटपिट हुँदा पनि साथ दिने छिमेकीले त आज बिहान राति देखेको थिएँ, बिहान फेरि मैले प्रहरी प्रशासनमा होइन मैले देखेको छैन, उहाँले झुट बोल्नु भनेर जब कुरा फेर्न सक्नुहुन्छ भने यो त योजनाबद्ध तरिकाले उहाँको पनि मुखमा चाहिँ एउटा नबोल भनेर एउटा उहाँलाई पनि कसैको दबाब चाहिँ हुनुपर्छ।
बिहान प्रहरी प्रशासनलाई फेरि देखेको थिएँ, दबाब छ।
भनेपछि यो घटनामा पनि बयानहरू फेरे यतै उठेको व्यक्तिहरूले।
किनभने बयानहरू फेरिएको छ, बयानहरू धेरै फेरियो होइन, धेरै उ भयो।
हजुर
अनि उहाँहरूले उल्टै अब के पहिला पहिला पनि झगडा भइरहन्थ्यो त्यही भयो होला भने पहिला पहिलाको झगडा यो झगडा केही त मैले अगाडि सबै कुरा भनिहालेँ होला होइन।
हजुर।
अब फेरि पनि भन्छु यो कुरा चाहिँ यसरी समाजमा यस्तो घटना हामीले बारम्बार भइरहेको सुनिरहेको अरू पनि यो चाहिँ एउटा नौलो घटना। यतिसम्म पनि घरभित्र मान्छे बस्दा पनि भित्रैबाट योजनाबद्ध तरिकाले फुटाएर यतिसम्म गरेको छ होइन। एउटा मान्छे अब मान्छे सबैलाई डराउनु पर्ने भयो होइन। अब घरमा बसेकालाई पनि डराउनु पर्ने भयो, घर छोडेर कतै जानु पर्दा पनि डराउनु पर्ने भयो। यसलाई चाहिँ एकदमै राम्रोसँगले चाहिँ एउटा यसको अनुसन्धान भएर चाहिँ एउटा यो न्याय पाउनेले न्याय पाउनु पर्यो होइन।
हो नि, घरै बस्दा त ग्रिल तोडेर भित्र।
यो घटना गर्ने यी अपराधीहरूलाई कारवाही हुनु पर्यो, यही हो। मैले।